वैदेशिक रोजगारी,
तपाईको जिज्ञासा र जवाफ।
वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको सामाजिक सुरक्षा कोषबारे जिज्ञासाको जवाफ आज हामीले सामाजिक सुरक्षा कोषका प्रवक्ता बिबेक पन्थीसित राखेका छौं।
समग्रमा भन्दा सामाजिक सुरक्षा कोष भर्खरै स्थापित कोष हो। यसले कुनै पनि श्रमिकको भनौँ अथवा नागरिक र उसको परिवारको वर्तमान र भविष्यलाई सुरक्षित गर्ने दृष्टिकोणबाट ल्याइएको, स्थापना गरिएको कोष हो। यस कोषको अगाडि नै सामाजिक भन्ने हुनाले यो सामाजिक भनेको हामी एकका लागि सबै र सबैका लागि एक, हामी सबैको प्रयासबाट जुनसुकै व्यक्तिलाई पर्ने जोखिमहरू सहज तरिकाले हामी व्यवस्थापन गर्न सक्छौँ। एउटाको जोखिमको लागि हामी सबै एक हुनुपर्छ भन्ने हिसाबबाट सामाजिक सुरक्षा कोष र यसले सञ्चालनमा ल्याएका योजनाहरू परिलक्षित छन्। यसलाई अझै बुझ्ने र बुझाउने काम कमी भएको हुनाले पनि त्यस्ता धारणाहरू आएका हुन सक्छन्। यसमा सामाजिक सुरक्षा कोषको प्रयास निरन्तर छ। कतिपय कुराहरू वेबसाइटमा गएर सामाजिक सुरक्षा कोष के हो, यहाँबाट के के सुविधा पाइन्छ, के कस्ता योजनाहरू छन् भनेर हेरेर अनि त्यो भित्र गएर कमेन्ट गर्न हुन पनि अनुरोध गर्दछु। कतिपय कुराहरू नबुझिकनै एउटा आएका जस्तो पनि देखिन्छ। हामीले सामाजिक सुरक्षा योजनाहरू 2075 सालबाट सुरु गरेका थियौँ। सुरुमा हामीले औपचारिक क्षेत्रभित्रको निजी प्रतिष्ठानहरूका लागि भनेर सामाजिक सुरक्षा योजनाहरू सञ्चालनमा ल्यायौँ। त्यसपछि हामी वैदेशिक रोजगारीमा रहेका र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिहरूलाई भनेर यही 2079 चैत 8 गते यसको शुभारम्भ भएको हो। त्यसपछि हामी अर्को अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिक भनौँ व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने गरी 2080 श्रावण 31 पछि लागू अथवा कार्यान्वयनमा आइसकेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छु अथवा भएको छैन भन्ने त उहाँले नै पहिलो कर्तव्य भनेको उहाँले नै थाहा पाउने कुरो हो। जस्तो 2079 चैत 8 गतेपछि जो श्रम स्वीकृति लिएर विदेशमा जानुभयो उहाँहरूको हकमा सामाजिक सुरक्षा कोषमा आबद्धता अनिवार्य थियो र अहिले पनि छ। 2079 चैत 8 गतेपछिको श्रम स्वीकृति हो भने त्यो श्रम स्वीकृति लिने बेलामा उहाँले श्रम स्वीकृतिको जुन निवेदन हुन्छ त्यस बेलामा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रक्रिया पनि त्यहीँबाटै सुरु हुन्छ। एउटा सामाजिक सुरक्षा नम्बर हुन्छ, त्यो नम्बर उहाँको इमेलमा पनि जान्छ, त्यहाँबाट पनि उहाँले चेक गर्न सक्नुहुन्छ। यदि त्योभन्दा अघि नै कुनै विदेशमा हुनुहुन्थ्यो अथवा सामाजिक सुरक्षा भनौँ श्रम स्वीकृति नवीकरण गर्ने बेला पनि भएन भने त्यस्तो अवस्थामा उहाँले आफै इनिसिएट गरेर सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विषय भएको हुनाले त्यो अनुसार थाहा पाउन सकिन्छ। त्यो जायज प्रश्न पनि हो। यसबारेमा छलफल पनि भइरहेको छ। करिब 2-3 महिना अघिदेखि नै माननीय मन्त्रीज्यूको चासो पनि थियो। वैदेशिक रोजगार बोर्डबाट एउटा इन्सुरेन्स, सामाजिक सुरक्षा कोषबाट अर्को इन्सुरेन्स, यो दोहोरो इन्सुरेन्स भयो कि भन्ने हिसाबले हामीले मिलाउन पनि खोजेका थियौँ। त्यसका लागि वैदेशिक रोजगार ऐन संशोधन गर्नुपर्ने रहेछ। विगतमा अब आउने दिनमा हामीले एउटै सामाजिक सुरक्षा कोषबाट सबै खालका इन्सुरेन्स हुने गरी वैदेशिक रोजगार ऐन संशोधन पनि हुँदैछ। त्यसले उहाँले जुन इस्यु उठाउनु भएको छ त्यसलाई समाधान गर्नको लागि बाटो खुल्नेछ।
जस्तो कुनै पनि व्यक्ति सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि उहाँको एसएसआइडी भन्ने हुन्छ। सामाजिक सुरक्षा कोषले एउटा सोसियल सिस्टममा गएर कन्ट्रिब्युटर पोर्टल भन्ने हुन्छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। हाम्रो सिस्टममा गएर वेबसाइटमा गएर अनि सिस्टम लगइन गरेर कन्ट्रिब्युटर पोर्टलबाट पनि लिन सक्नुहुन्छ। त्योभन्दा अझ सजिलो उपाय यदि सामाजिक सुरक्षा कोषको एसएसएफ एप भन्ने छ, एसएसएफ एप डाउनलोड गर्नुभयो भने त्यहाँ मेरो सामाजिक सुरक्षा कोषमा कुन कुन महिनाको पैसा जम्मा भएछ, कतिका दरले जम्मा भएछ भन्ने सबै स्टेटमेन्टसहित मैले कति सुविधा उपयोग गरेँ भन्ने सबै विवरण त्यहाँबाट हेर्न सकिन्छ। यस्तो अब वैदेशिक रोजगारीमा जानेहरू जो विदेश जानुहुन्छ, गाउँबाट आउनुहुन्छ, एकपटक होटलमा बस्नुहुन्छ अनि अर्को दिन एयरपोर्टमा जानुहुन्छ, उड्नुहुन्छ है। धेरै जसोको अवस्था त्यो खालको भएको हुनाले सामाजिक सुरक्षा कोषमा आबद्ध भएको नभएको नै उहाँलाई थाहा छैन। मेन पावरले आबद्ध गरे हुन्छ, श्रम स्वीकृति एपलाई मेन पावरले गरिदिएको हुन्छ, उहाँको भनौँ नम्बर पनि नराखिदिएको हुनसक्छ। यदि नम्बर राखिदिएको भए त उहाँको उसमा मोबाइलमा म्यासेजै जान्छ। ती आदि इत्यादि कारणले पनि उहाँहरू सामाजिक सुरक्षा कोष आधाभन्दा बढीले त सामाजिक सुरक्षा कोषमा आफू आबद्ध भएको अथवा नभएको नै थाहा छैन। सामाजिक सुरक्षा कोषमा आबद्ध भएर के के सुविधा पाइन्छ भन्ने नै थाहा छैन। किनभने पनि एउटा त वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि जुन सामाजिक सुरक्षा योजनाहरू आयो त्यो आएको धेरै पनि भएको छैन। एउटा बुझ्ने र बुझाउने प्रयास पनि जारी छ। त्यसका लागि विभिन्न ओरिएन्टेसन कार्यक्रम पनि भएका छन्, भर्चुअल कार्यक्रम पनि भएका छन्, त्यहाँ जोडिन पनि सक्नुहुन्छ। अनि आफै सामाजिक सुरक्षा कोषको वेबसाइट खोलेर के कस्तो सुविधा पाइन्छ भन्ने हिसाबले पनि आफै अध्ययन पनि गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि सचेतना जरुर छ। अर्को भनेको जुन हामीले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरू ल्यायौँ त्यो भनेको हामी सबै निकाय भनौँ, मिडिया अनि रोजगारदाता, श्रमिक होइन, नेपाल सरकार अन्तर्गतका विभिन्न निकायहरू सबैको समन्वय सहकार्यबाट हामी प्रत्येक व्यक्तिसँग पुग्न सक्छौँ। सामाजिक सुरक्षा कोष आफै प्रत्येक व्यक्तिसँग पुग्न नपुग्न पनि सक्छ। त्यो हिसाबले सबै विदेशमा रहेका भनौँ दूतावासहरू भनौँ अथवा एनआरएनए लगायत सबैको सहयोग सहकार्य र श्रमिक आफै नेपालमा सामाजिक सुरक्षा योजना आएको छ, सामाजिक सुरक्षा कोष स्थापना भएको रहेछ भन्ने सुनिसकेपछि हाम्रो वेबसाइटमा गएर कम्तीमा हेरिदिनु भयो भने त्यहाँ विभिन्न तिनै किसिमका सुरक्षा योजना भनौँ, औपचारिक क्षेत्रको, वैदेशिक क्षेत्रको अनि अनौपचारिक क्षेत्रका सुरक्षा योजनाहरू छ, कति कन्ट्रिब्युसन गर्नुपर्छ, कसरी गर्नुपर्छ, सुविधा के कस्ता सुविधा पाइन्छन् भन्ने वेबसाइटमा छ। त्यहाँ गएर हेरिदिनु भयो भने त्यहाँबाट पनि एउटा आफूलाई उत्सुकता आउँछ। त्यो उत्सुकताले हामी कल सेन्टरमा सामाजिक सुरक्षा कोषले 24 घन्टा सञ्चालन हुने गरी कल सेन्टर ल्याएको छ। त्यस्तै विभिन्न भाइबर अथवा जुममा नम्बर पनि एक्सपोज गरेको छ। वेबसाइटमा जानुभयो भने वैदेशिक रोजगारीका लागि भनेर मोबाइल नम्बर पनि एक्सपोज गरेको छ। त्यहाँ जुम मार्फत अथवा भाइबर मार्फत पनि कनेक्ट हुन सक्नुहुन्छ। त्यहाँ सोध्नुभयो भने पनि हुन्छ। अर्को इमेल पठाउनु भयो भने पनि हामी त्यसको रिप्लाई गर्छौँ, जानकारी दिन्छौँ। सर्वप्रथम त सामाजिक सुरक्षा कोषको वेबसाइट हेर्ने, सामाजिक सुरक्षा योजनाहरू के के छन्, के कस्ता सुविधा पाइन्छ, यसका लागि हाम्रो दायित्व के हो भनेर हेरिदिनु भयो अनि त्यसपछि बल्ल उत्सुकता आउँछ, त्यो गरिदिनु हुन अनुरोध गर्दछु। एउटा उहाँले उठाएको इस्यु भनेको दोहोरो बिमा भनेको हो। दोहोरो बिमा जुन वैदेशिक रोजगार बोर्डबाट पनि हुन्छ, सामाजिक सुरक्षा कोषबाट पनि हुन्छ भन्नुभएको छ। त्यसलाई हामी एउटै ओन विन्डो पोलिसी अन्तर्गत सामाजिक सुरक्षा कोषबाटै हुने गरी तयारी गर्दैछौँ। त्यसका लागि मैले अघि पनि भनिसकेँ, वैदेशिक रोजगार ऐन संशोधन गर्नुपर्ने भएको हुनाले त्यसका लागि श्रम मन्त्रालयमा एउटा समिति पनि बनेको छ, त्यसले मसौदा तयार पनि गर्दैछ। खास गरी श्रमसँग सम्बन्धित सबै कानुनहरू, सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, श्रम ऐन, वैदेशिक रोजगार ऐन लगायत विभिन्न ऐनहरूलाई कसरी एकरूपता ल्याउने भन्ने हिसाबले एउटा मसौदा पनि तयार हुँदैछ समितिले। त्यसपछि त्यो ऐन संसदमा पेश भएर आइसकेपछि एउटा एकद्वार प्रणालीबाट बिमाको व्यवस्थापन हुन्छ। त्यो सँगै अर्को उहाँले उठाएको जुन सामाजिक सुरक्षा कोषमा जुन बिमा बापत 840 चान्चुन भनौँ झन्डै 800 जम्मा गर्नुपर्ने हुन्छ। त्यो धेरै भएन कि धेरै भयो कि भन्ने जस्तो उठाउनु भएको छ। त्यसका लागि हामी के पनि गर्दैछौँ भने अहिले हामीले त्यो बिमा बापत जुन 800 रुपियाँ जम्मा गरे बापत हामीले दुई किसिमका सुविधाहरू दिएका छौँ। दुई किसिमका सुविधा भनेको एउटा दुर्घटना, यदि विदेशमा दुर्घटना परेर उहाँ उपचार गराउनु भयो भने 1 लाखसम्मको नेपालबाट पछि त्यो बिल ल्याएर नेपालबाट भुक्तानी लिन सक्ने गरी त्यो एउटा सुविधा छ। त्यस्तै उहाँ अशक्त हुनुभयो भने त्यो अशक्तता पूर्ण रूपमा अशक्त हुनुभयो भने उहाँले जुन आधारमा जम्मा गर्नु नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60% हिसाबले आजीवन पेन्सन दिने गरी त्यही 800 भित्रै समावेश छ। त्यस्तै अर्को भनेको यदि कुनै पनि कारणले योगदानकर्ताको मृत्यु भइहाल्यो भने उहाँको पति वा पत्नीले उहाँ नेपाल सरकारले तोकेको न्यूनतम आधारभूतको 40% हिसाबले मासिक रूपमा पेन्सन पाउनुहुन्छ। यो सँगै यदि उहाँका बालबच्चाहरू 21 वर्षभन्दा तल छन् भने, 21 वर्ष पुगेका छैनन् भने शैक्षिक वृत्ति भनेर त्यही नेपाल सरकारले तोकेकै आधारभूत पारिश्रमिकको 40% मासिक रूपमा 21 वर्ष नपुगुन्जेलसम्म पाउनुहुन्छ। अनि यो सँगै एकमुष्ट 25,000 काज क्रिया खर्च भनेर दिन्छ। त्यही मासिक रूपमा 800 जुन जम्मा गर्नुभएको छ त्यस बापत यी सुविधाहरू पाइन्छन्। यो सँगै हामीले अर्को के पनि ल्याउँदैछौँ भने उहाँको स्पाउस भनौँ अथवा पति वा पत्नी र बच्चा बच्चीको पनि उपचार, स्वास्थ्य उपचार हुने गरी गृहकार्य भइरहेको छ। अब लगत्तै 2-3 महिनामा त्यस्तो कार्यान्वयनमा ल्याउने गरी हामी घोषणा पनि गर्दैछौँ। त्यो आइसकेपछि अझ उहाँहरूलाई सामाजिक सुरक्षा कोषको जुन बिमा बाबतको पैसा धेरै भयो कि भन्ने छ, त्यो चाहिँ उहाँको त्यो सुविधा थप विस्तार भइसकेपछि सोल्युसन निस्किन्छ जस्तो लाग्छ मलाई। जुन वृद्धावस्था सुरक्षा योजनामा जम्मा हुन्छ त्यो जम्मा हुने पेन्सनमा जम्मा भएको पैसा 60 वर्षपछि मासिक रूपमा पेन्सन प्रयोजनका लागि हुन्छ भने अर्को अवकाश सुविधा योजनामा जम्मा भएको पैसा उहाँले जागिरबाट अलग हुँदा बित्तिकै अथवा नेपाल फर्किसकेपछि उहाँले निकाल्न पाउनुहुन्छ। जागिरबाट अलग भएर नेपाल आउनुहुन्छ त्यस बेलामा उहाँले सामाजिक सुरक्षा कोषको वेबसाइट छ, वेबसाइटमा गइसकेपछि त्यहाँ दाबी भन्ने छ, दाबीमा गइसकेपछि अवकाश दाबी भन्ने छ, अवकाश दाबीमा एउटा क्लिक गरिसकेपछि फारम आउँछ, फारममा भर्नुपर्ने हुन्छ। फारम भरिसकेपछि उहाँ सामाजिक सुरक्षा कोषमा आउनु पर्दैन, उहाँको ब्याङ्क एकाउन्टहरू सबै केवाइसी अपडेट पहिले नै गरिसक्नु भएको हुन्छ। त्यो गरिसकेको छ भने उहाँको ब्याङ्क खातामा पैसा 1 अथवा 2 दिनभित्रै जान्छ, सामाजिक सुरक्षा कोषबाट जान्छ। उहाँले सबै काम अनलाइनबाट गर्नुपर्ने हुन्छ। उहाँले जुन पहिलो पटक श्रम स्वीकृति लिँदा कम्तीमा पनि 1 महिनाको बुझाउनु पर्ने भयो हुनाले 2000 बुझाउनु भयो। अब उहाँले सुविधा लिनको लागि मासिक रूपमा अहिले जुन नेपाल सरकारले न्यूनतम आधारभूत पारिश्रमिक बढाएको हुनाले अहिले 2308 रुपियाँ बुझाउनुपर्छ। 2080 असारसम्म 2000 थियो भने अहिले चाहिँ 2308 छ, 2308 छ, त्यो बुझाउनु पर्ने हुन्छ। उहाँले मासिक रूपमा बुझाउनु भयो भने त्यस बापत अघि पनि मैले भनिसकेको थिएँ, दुर्घटना अथवा अशक्तता सुविधा योजना भन्ने छ, त्यस्तै आश्रित परिवार सुविधा योजना भन्ने छ, वृद्धावस्था सुरक्षा योजना भन्ने छ। यो सँगै हामीले परिवार स्वास्थ्य योजना जुन विस्तार गर्दै छौँ, यी बापत सुविधाहरू उपयोग गर्न सक्नुहुन्छ। भारतमा रहने जुन रोजगारीमा रहने हुनुहुन्छ उहाँहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ। भारतबाटै पनि आबद्ध हुन सकिन्छ। त्यसका लागि भारतमा हुनेहरूको लागि श्रम स्वीकृति आवश्यक पर्दैन। त्यो हिसाबले उहाँहरू सामाजिक सुरक्षा कोषमा हाम्रो वेबसाइटमा गएर आबद्ध हुन सक्नुहुन्छ। नेपाल सरकारबाट श्रम गर्नको लागि स्वीकृति प्राप्त हुन्छ।
ती देशहरूबाट जुनसुकै देशबाट पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिन्छ। भारतको केसमा श्रम स्वीकृति आवश्यक नपर्ने भएको हुनाले उहाँहरू श्रम स्वीकृति बिनै सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ। अब योगदानमा आधारित सामाजिक सुरक्षा हक भनेर संविधानमा आइसकेपछि त्यसलाई पुरा गर्नु राज्यको दायित्व हो, सरकारको दायित्व हो। त्यो सरकारको दायित्व भएको हुनाले यसलाई अनिवार्य गर्नुपर्छ भन्ने हिसाबबाट कार्यान्वयनमा ल्याइएको हो। यदि अनिवार्य नगर्ने हो भने कुनै पनि व्यक्तिको जोखिम पछि आउने दिनमा राज्यले वहन गर्नको लागि स्रोतको सुनिश्चितता हुनुपर्छ। त्यो स्रोत हामीसँग हुँदैन। त्यो भएको हुनाले जो जागिरमा हुनुहुन्छ, जागिरमा भएकाहरूबाट उहाँहरूको आयको, उहाँहरूको तलबको निश्चित प्रतिशत सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने, जागिरमा नहुँदा भनौँ अथवा 60 वर्षपछि को अवस्थामा आयको सुनिश्चितता गर्नको लागि सामाजिक सुरक्षा कोष अथवा भनौँ यसलाई अनिवार्य गरिएको, योजनाहरूलाई अनिवार्य गरिएको हो। यससँगै अर्को प्रश्न भनेको सामाजिक सुरक्षा कोष भनौँ यसका योजनाहरू, जस्तो म वैदेशिक रोजगारीमा 2-3 वर्ष काम गरेँ, त्यसपछि कसरी के गर्ने भन्ने उहाँले कोरी उठाउनु भएको छ, उत्सुकता उठाउनु भएको छ, जिज्ञासा राख्नु भएको छ। त्यो सन्दर्भमा के भने नेपाल सरकारले भनौँ, नेपालको नीति भनौँ, सन् 2030 सम्म सबैलाई हामी उत्पादनशील रोजगारी दिन्छौँ भनेर हामीले सस्टेनेबल डेभलपमेन्ट गोलमा परिकल्पना गरेका छौँ। कोही पनि बेरोजगार हुनु पर्दैन, सबैलाई एउटा उत्पादनशील रोजगारीको सिर्जना हुने वातावरण नेपालमै बन्छ भन्ने हिसाबले जुन परिकल्पना छ, त्यही परिकल्पना अनुसार सामाजिक सुरक्षा योजनाहरू पनि परिलक्षित छन्। यसका लागि जो 2 वर्ष हुनुहुन्छ उहाँहरू विदेशमा रोजगारीमा हुन सक्नुहुन्छ, त्यसपछि नेपालमा फर्किन सक्नुहुन्छ। नेपालमा फर्किसकेपछि यदि कुनै औपचारिक क्षेत्रमा प्रवेश गर्नुभयो भने सामाजिक सुरक्षा नम्बर त्यही हुन्छ, वैदेशिक रोजगारी क्षेत्रमा सूचीकरण गरेकै नम्बर हुन्छ। उहाँहरूले औपचारिक क्षेत्रबाट त्यसलाई कन्टिन्यू दिन सक्नुहुन्छ अथवा उहाँ अनौपचारिक क्षेत्रमा जानुभयो भने अनौपचारिक क्षेत्रका योजनाहरू पनि सामाजिक सुरक्षा कोषले कार्यान्वयनमा ल्याएको छ, त्यहाँबाट निरन्तरता दिन सक्नुहुन्छ। अथवा स्वरोजगारको हिसाबले पनि सामाजिक सुरक्षाको योजनाहरूलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यदि उहाँले गर्न सक्नु भएन भने उहाँले जम्मा गरेको जुन पेन्सनमा जम्मा गरेको पैसा हुन्छ त्यो चाहिँ 60 वर्षपछि एकमुष्ट त्यो जम्मा गरेको पैसा र त्यसले आर्जन गरेको ब्याज एकमुष्ट पाउनुहुन्छ भने अर्को अवकाशमा जम्मा गरेको पैसा विदेशबाट फर्किँदा बित्तिकै उहाँले फिर्ता पाउनुहुन्छ। त्यो जायज प्रश्न पनि हो, यसबारेमा छलफल पनि भइरहेको छ। करिब 2-3 महिना अघिदेखि नै माननीय मन्त्रीज्यूको चासो पनि थियो, वैदेशिक रोजगार बोर्डबाट एउटा इन्सुरेन्स, सामाजिक सुरक्षा कोषबाट अर्को इन्सुरेन्स, यो दोहोरो इन्सुरेन्स भयो कि भन्ने हिसाबले हामीले मिलाउन पनि खोजेका थियौँ। त्यसका लागि वैदेशिक रोजगार ऐन संशोधन गर्नुपर्ने रहेछ। विगतमा अब आउने दिनमा हामीले एउटै सामाजिक सुरक्षा कोषबाट सबै खालका इन्सुरेन्स हुने गरी वैदेशिक रोजगार ऐन संशोधन पनि हुँदैछ। त्यसले उहाँले जुन इस्यु उठाउनु भएको छ त्यसलाई समाधान गर्नको लागि बाटो खुल्नेछ।
जिज्ञासा राख्नुहुने तपाईँ र जिज्ञासा समाधान गरिदिनु भएकोमा सामाजिक सुरक्षा कोषका प्रवक्ता बिबेक पन्थीलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा, इमेल ठेगाना deshdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा, प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।